दर्शकवृन्द, यति बेला मसँग 760D क्याननको क्यामेरा आइपुगेको छ। साथीहरूले विदेश मलेसियाबाट ल्याइदिनु भयो, पठाइदिनु भयो, तपाईँ सबैजनालाई धन्यवाद छ। विशेष गरी युट्युब चलाउने साथीहरू, युट्युबर साथीहरूलाई यो क्यामेरा उपयुक्त हुनसक्छ अनि फोटोग्राफीहरूको लागि पनि उपयुक्त हुनसक्छ। धेरैजना युट्युब चलाउने साथीहरूले पनि मलाई यो 760D क्यामेराको बारेमा जानकारी दिनुभएको छ। ठिक छ, खरिद गर्दा हुन्छ भन्ने सल्लाह दिनुभएको थियो, त्यसैले मैले खरिद गरेको छु। यो 760D क्यामेरा तपाईँ यति बेला देखिराख्नु भएको छ। अति सुन्दर छ, बनावट राम्रो छ, यो क्यामेरा अत्यन्तै राम्रो रहेको छ। यसको स्क्रिन रहेको छ, यो 60-60 डिग्रीसम्म यसरी रोटेट गर्न सकिन्छ, यसरी घुमाउन सकिन्छ। तपाईँले जतापट्टि सहज पर्छ त्यतै फर्काएर पनि तपाईँले क्यामेरा भिडियोहरू खिच्न सक्नुहुनेछ। आफूले आफूलाई पनि यसरी चाहिँ फर्काएर आफूले आफ्नो भिडियो पनि यसरी चाहिँ सुट यहाँ हेर्दै सुट गर्न सक्नुहुनेछ। यो क्यामेरा रहेको छ भने 760D क्याननको क्यामेरा रहेको छ। यसमा वाइफाईहरू रहेको छ र जसरी यो यसमा यहाँ यो लेन्स प्रयोग गर्न सकिन्छ। यहाँ मसँग यो यसै सेटसँग खरिद गर्दा लेन्स आएको छ, 18-55 mm को लेन्स आएको छ। यो म तपाईँलाई यसरी लेन्स कसरी प्रयोग गर्ने भनेर म देखाउँदैछु। लेन्स तपाईँले प्रयोग गर्दाखेरि यो यहाँ रहेको यो बटन छ, यो बटनलाई थिच्ने, थिचिसकेपछि तपाईँले यो लेन्सलाई यसरी प्रयोग गर्न सक्नुहुन्छ। यसरी घुमाउनु होला बिस्तारै। अब लक भयो, अब यो लेन्स प्रयोग भयो। प्रयोग भइसकेपछि अब तपाईँले यो लेन्स चलाउन सक्नुहुन्छ। यो 18-55 को लेन्स रहेको छ र यो क्यामेरा अत्यन्तै राम्रो रहेको छ। म यसमा तपाईँलाई ब्याट्री हाल्नु यो देखाउनुभन्दा अगाडि यो क्यामेरा खरिद गर्दा के के आयो भनेर म तपाईँलाई देखाउन गइरहेको छु। यो सँगै यो क्यामेराहरूको यो अगाडिका यिनी लेन्सहरू, यो भित्र फोहोर रहेकोहरूलाई साफा गर्ने यो ब्रुसहरू यो रहेको छ। भनेपछि यो सिडीहरू आएको छ, यो कम्प्युटरमा यो चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। यो 760D क्यामेराको बारेमा क्याटलग छ, यो भित्र सबै हेरेर तपाईँ यो बुझ्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ, अध्ययन गर्न सक्नुहुनेछ। अर्को पनि क्याटलग आइपुगेको छ, यो क्याटलग रहेको छ। अनि यो ब्याट्री चार्जर पनि रहेको छ, राम्रो छ, ब्याट्री चार्जर पनि रहेको छ। यो क्याननको ब्याट्री 1040 एम्पायर पावरको ब्याट्री दुईटा छ हैन, एउटा क्यामेरासँग सेटमा आयो, यो अर्को एउटा एक्स्ट्रा खरिद गरिएको छ। र यसो चार्जरको यो केबल रहेको छ, यो डाटा केबल रहेको छ, यो बिल पनि आइसकेको छ, मसँग ओरिजिनल बिल आएको छ, यो खरिद गर्दाखेरिको बिल आएको छ भने त्रिपोर्ट पनि एउटा मलाई यो क्यामेरासँग प्राप्त भएको छ। भनेपछि अब म यो भित्र ब्याट्री राख्दछु र यो ब्याट्री राखेपछि तपाईँलाई म केही क्लिकहरू पनि देखाउने छु। र यो यसरी 1040 क्याननको ब्याट्री, पावरफुल ब्याट्री छ, यो ब्याट्री हामी यहाँ युज गर्छौँ। यसरी सजिलो छ यो यहाँ राख्ने अनि यसरी बन्द गरिदिनु होला। अनि यसो मेमोरी कार्ड पनि साइडमा रहेको छ र ब्याट्री हालिसकेपछि यहाँ तपाईँलाई अलिकति लाइट दियो, जानकारी दियो, ब्याट्री सही तरिकाले चाहिँ ब्याट्री राखिएको छ भन्ने यसले देखाएको छ। यो बत्ती आउँछ भने चाहिँ मैले ब्याट्री राम्रो तरिकाले फिट गरेको छु भनेर यो बुझ्न सकिन्छ। अनि यसरी चाहिँ यो मेमोरी कार्ड यहाँ राख्न सकिन्छ। र यो क्याननको सजिलो उपाय एउटा यो क्यामेराको विशेषता भनेको साइडबाट रहेको छ, कतिपयको यहाँ मुनिबाट रहँदाखेरि अप्ठ्यारो पनि हुन्छ। यो मलाई यो 16 जीबीको मेमोरी कार्ड आएको छ क्यामेरा खरिद गर्दाखेरि। अब म यो क्यामेरा अन गर्दछु। अन गर्दछु भने यहाँ अफ अन यहाँ लेखेको छ, अफ अन भिडियो लेखेको छ। अनि बन्द गर्दाखेरि अफ गर्दा यता गरिन्छ, अन मात्रै फोटो खिच्दा यता गरिन्छ, अफ भिडियो गर्नु पर्यो भने यता गरिन्छ। अहिले म अन गर्दछु, तपाईँहरूको अगाडि अन भयो। अब यति बेला मेरो क्यामेरा अन भएको छ, स्क्रिनमा देखिसक्नु भएको छ हैन। म फेरि स्क्रिनलाई यसरी फोल्ड गर्दछु अनि आफूले लिँदछु। अनि यो अन गरिसकेपछि तपाईँले यो रातो यो क्यामेराको बटन देखेको छ, यो थिच्नुभयो भने यसरी चाहिँ क्यामेरा अन हुन्छ। अनि हामी चाहिँ आफूलाई उपयुक्त हुने ठाउँहरूमा, भिडभाडहरूमा कसरी हामीले फोटो लिन्छौँ त्यसरी फोटो लिन सकिन्छ। अब यो तयार भयो अनि यहाँ बटन रहेको छ, यहाँ यसरी यो थिचेपछि फोटो आउने गर्दछ। मैले यो अगाडिको फोटो ल्याउन खोजिरहेको छु, क्याननको ब्याक रहेको छ यहाँ। यसरी चाहिँ फोटो खिच्न ल्याउन सकिन्छ। र भिडियो गर्दा पनि आफूलाई उपयुक्त जो यहाँहरू थुप्रै मेनुअलहरू दिएको छ, यो प्रोग्रामहरू दिएको छ, आफूलाई कुन ठाउँमा सुट हुन्छ त्यही अनुसार चाहिँ खिच्न सकिन्छ। यो बटन थिचेर मात्रै यो घुमाउन सकिन्छ यसरी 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 हैन। भिडियो गर्दाखेरि फोटो खिच्दाखेरि आवश्यकता के पर्छ त्यही अनुसार चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ। र यो क्यामेराको क्षमता भनेको फुल HD भिडियो रेकर्ड छ र त्यस्तै गरी 19 फोकस पोइन्टहरू रहेको छ। यो क्यामेराको विशेषताहरू त धेरै छ, सायद मलाई त्यति जानकारी पनि नहुन सक्छ। युट्युब चलाउने साथीहरूलाई पनि यो विशेष राम्रो क्यामेरा रहेको छ। म पनि सामान्य युट्युब चलाउँछु, भर्खर सुरुवात गरेको छु, त्यसैले मैले यो क्यामेरा खरिद गरेको हो। योभन्दा अगाडि फुजी फिल्म क्यामेरा चलाउँथेँ। फुजी फिल्मको चाहिँ ब्याट्री अत्यन्तै टिक्छ, त्यो पनि ठिक छ।
र अहिले मैले यो पहिलोचोटि यो क्याननको क्यामेरा प्रयोग गर्दैछु र यो 760D 760 60D Canon क्यामेरा यति बेला म तपाईहरुलाई देखाउँदैछु। यो क्यानन 760D EOS क्यामेरा तपाईहरुको लागि पनि उपयुक्त हुन सक्छ, सबैजनाको उपयुक्त हुन सक्छ। यो क्यामेरा तपाईहरुले देखिराख्नु भएको छ। यो क्यामेरा चलाउने साथीहरूलाई त अझै यो बारेमा अध्ययन होला। मैले पनि भर्खर सुरुवात गर्दैछु, यो क्यामेरा कसरी चलाउने के चलाउने भन्ने कुरै थाहा नहुन सक्छ, तैपनि म सिक्ने कोसिस छु। र यति बेलासम्म यो 760D Canon क्यामेराबारे हेरेर साथ दिनुभयो, वाचिङ गरिदिनु भयो, तपाईँ सबैलाई धन्यवाद।